नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा भ्रष्टाचार विरुद्ध कारवाही गर्न सरकार नडराउने प्रधानमन्त्रीको प्रतिबद्धता, सरकारका प्रवक्ता भन्छन्।
2.5 महिनाकै बीचमा 25-30 वटा ठूला ठूला मुद्दाहरू नै अख्तियार स्वयंले पनि अगाडि बढाएको अवस्था छ।
भन्सार एजेन्टहरूको आन्दोलनका कारण देशभरि भन्सार कार्यालयका काम कारवाही प्रभावित।
अहिले जुन आन्दोलन भएको छ, एजेन्टको कर्मचारीले आन्दोलन गरेको भन्ने छ नि, उहाँहरूले त्यो कुरो नबुझेर हो।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुससँगको युद्ध अन्त्य गर्ने सम्बन्धी संशोधित योजना व्हाइट हाउसलाई पठाउने युक्रेनको तयारी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। जर्मन चान्सलर फ्रेडरिक मेट्सले युरोप आफ्नो प्रजातन्त्रको रक्षा गर्न आफै सक्षम रहेको र अमेरिकाको कुनै हस्तक्षेप नचाहेको बताएका छन्। चान्सलर मेट्सले अमेरिकाले हालै प्रकाशित गरेको राष्ट्रिय सुरक्षा रणनीतिमाथि प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। राष्ट्रिय सुरक्षा रणनीतिले युरोप आप्रवासनका कारण आफ्नो संस्कृतिको अन्त्य हुने जोखिममा रहेको दावी गरेको थियो। मेट्सले रणनीतिका केही अंश स्वीकार्य नभएको र यसले फेरि एकपटक सुरक्षाका मामिलामा युरोप अमेरिकाबाट स्वतन्त्र हुनुपर्ने आवश्यकतालाई देखाएको बताएका छन्। युक्रेनले रुससँगको युद्ध अन्त्यबारे वासिङटनमा नयाँ प्रस्तावहरू पठाउँदैछ, जसमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो कुनै पनि भूभाग नदिने कुरा दोहोर्याउने उल्लेख गरेका छन्। अक्टोबरमा अमेरिकाले अघि सारेको योजनामा युक्रेनले देशको पूर्वी भागको ठूलो क्षेत्र युक्रेनलाई दिनुपर्ने र उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा आबद्ध हुने आफ्नो उद्देश्य त्याग्नुपर्ने उल्लेख छ। जेलेन्स्कीले हिजो युरोपेली नेताहरूसँग बैठक गरेका थिए र उनीहरूले युक्रेनको सार्वभौम सत्ताको सम्मान हुनुपर्ने र सुरक्षाको प्रत्याभूति हुनुपर्ने मागलाई पुनः जोड दिएका थिए। क्याम्बोडिया र थाइल्याण्ड दुवै पक्षले आइतबार भएको युद्धविरामको उल्लङ्घनबाट पछि हट्ने संकेत नदेखाउँदा दुवै देशका सीमा क्षेत्रमा लडाईँ चर्किएको छ। बीबीसीका माइकल ब्रिस्टो भन्छन्,
Tens of thousands of civilians are fleeing this border area as they did in July when this conflict for the first time.
सीमा विवादलाई लिएर दुई पक्षबीच झडप चर्किँदा दशौं हजार मानिसहरू सीमा क्षेत्रबाट अन्यत्र गइरहेका छन्। उनीहरू मोटरसाइकल वा ट्र्याक्टर वा जे पाइन्छ त्यही साधनको प्रयोग गरेर त्यहाँबाट अन्यत्र गइरहेका हुन्, माइकल ब्रिस्टोको भनाई। थाई सेनाले सीमामा रहेका 5वटा प्रान्तमा झडपहरू भएका र आफ्ना 3 सैनिक मारिएको जनाएको छ। क्याम्बोडियाले थाई हमलामा 7 सर्वसाधारणको ज्यान गएको जनाएको छ। अस्ट्रेलियामा 16 वर्ष मुनिका किशोर किशोरीमाथि सामाजिक सञ्जाल प्रयोगमा लगाइएको विवादास्पद प्रतिबन्ध कार्यान्वयनमा आएको छ। अस्ट्रेलियामा उक्त प्रतिबन्ध लागू हुनै लाग्दा भिडियो सन्देशमा प्रधानमन्त्री एन्थनी अल्बनेजीले किशोर किशोरीलाई फोन चलाइरहनुको सट्टा नयाँ खेल खेल्न वा किताब पढ्न आह्वान गरे। सामाजिक सञ्जाल कम्पनीहरूले भने प्रतिबन्ध अप्रभावकारी र कार्यान्वयन गर्न कठिन हुने र त्यसले जोखिममा रहेका किशोर किशोरीलाई एक्लो बनाउन सक्ने बताएका छन्। र संयुक्त राष्ट्रसङ्घले वातावरण सम्बन्धी सम्बन्धित मुख्य खतराहरू विश्लेषण गर्ने एउटा महत्त्वपूर्ण प्रतिवेदनको निष्कर्षलाई अमेरिका र अन्य देशहरूले स्वीकार गर्न नचाहँदा त्यसलाई कमजोर पारिएको जनाएको छ। 5 वर्षमा एकपटक प्रकाशित हुने र सयौं वैज्ञानिकहरूको संलग्नता रहने प्रतिवेदनको राजनीतिक रूपमा वार्ताबाट तयार गरिएको सार प्रस्तुत गर्न पहिलो पटक विफल भएको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध चालिएका कदमबाट अत्तालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्क्याए पनि आफूहरू नडराउने बताएकी छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा मन्तव्य दिँदै उनले भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न पनि सरकार पछि नहट्ने दृढता व्यक्त गरेकी छन्। भ्रष्टाचार विरुद्धका कारवाहीका क्रममा बाधा पुर्याउने तत्त्वहरूलाई पनि पहिचान गरी कानुनी दायरामा ल्याउने कार्कीले बताइन्। यसै सन्दर्भमा हामीले सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेललाई गठनको झन्डै 3 महिना हुन लाग्दा सरकारले भ्रष्टाचार विरुद्ध के के गर्यो भनी सोधेका छौँ।
सरकारले आफू अन्तर्गतका निकायहरूलाई भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता अवलम्बन गर्ने भनेर त्यो कुराहरू निर्देशन पनि भएको छ र व्यवहारमा पनि कार्यान्वयन गर्दै अगाडि लगिरहेको छ। अर्को कुरा भनेको त्यस हामी अन्तर्गतका निकायहरू जस्तो चाहिँ राष्ट्रिय सतर्कता केन्द्र होला अथवा सीआईबी होला लगायतका अरू विभिन्न निकायहरू मार्फत पनि त्यो कदम चालिरहेको र त्यसका रिजल्टहरू पनि यहाँहरूले देखि नै राख्नु भएको छ।
अहिले पनि कतिपय मानिसहरू चाहिँ प्रहरीको हिरासतमा छन्, कतिपय मान्छेहरू पूर्वपक्षको लागि जेल चलान भएका छन्, कतिपय मान्छेमाथि उजुरी दर्ता भएको छ, मुद्दा दर्ता भएको छ। सरकारको तर्फबाट आफूले गर्ने अन्तर्गतका निकायहरूमा काम त भइ नै रहेको छ। अर्को कुरा भनेको सरकारले प्राय हाम्रा राज्यका निकायहरू, संवैधानिक निकायहरू, खास गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूलाई विगतमा हस्तक्षेप गरेर, प्रभावमा पारेर, एक खालको दबाब दिएर कैयौँ मुद्दाहरू रोकिने, अगाडि नबढ्ने त्यो अवस्था थियो भने तपाईँलाई म नम्र के निवेदन गरौँ भने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार अहिले आएको बखतमा ती निकायहरू अहिले स्वतन्त्र ढङ्गले आफ्नो कामहरू अगाडि बढाइरहेका छन्। त्यसको परिणाम भनेको तपाईँले यो 2.5 महिनाकै बीचमा 25-30 वटा ठुला ठुला मुद्दाहरू नै अख्तियार स्वयंले पनि अगाडि बढाएको अवस्था छ। तपाईँले विगतका वर्षहरूमा मुद्दा यसरी अगाडि बढेको, दायर भएको, कारबाहीका प्रक्रियाहरू अगाडि बढेको त्यो रेसियो हेर्नुभयो भनेदेखि यो 2.5 महिनाको बीचमा उल्लेख्य रूपमा खास गरेर भ्रष्टाचार नियन्त्रण सम्बन्धी इस्युलाई र भ्रष्टाचारका मुद्दाहरूलाई सँगसँगै अगाडि बढाउने कुराहरूमा सरकारले आफूले पनि गरिरहेको छ र त्यो खालको वातावरण बनाइ पनि रहेको छ र हस्तक्षेप नगर्नुपर्ने ठाउँमा नगरेर ती निकायहरूलाई स्वतन्त्र रूपले काम गर्न अगाडि बढाउने कुराहरूमा सरकारले सहयोग गरिरहेको छ।
जेनजी आन्दोलनको बलमा बनेको यो सरकार र त्यो आन्दोलनको एउटा महत्त्वपूर्ण माग चाहिँ भ्रष्टाचार विरुद्ध पनि थियो। जेनजी आन्दोलनकारीहरूले एउटा संरचना बनाएर अगाडि बढौँ भ्रष्टाचार नियन्त्रणको दिशामा भने एउटा खाका बुझाइसकेको सन्दर्भमा त्यो पनि अहिलेसम्म हुन सकेको छैन। भनेपछि आगामी दिनहरू यो दिशामा एकदम दृढ रूपमा तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने आधार तयार गर्ने सन्दर्भमा तपाईँहरूले त्यस्तो केही गर्नु सक्नु भएन नि।
होइन, सबैभन्दा ठुलो कुरा के हो भने भ्रष्टाचार नियन्त्रण हुनु हो, भ्रष्टाचार नहुनु हो। भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा नै र भ्रष्टाचार हुन नदिनका लागि भएका यदि संरचनाहरूले प्रभावकारी ढङ्गले काम गर्दै गए त्यो वातावरण हामीले बनाउन सक्यौँ र त्यसका परिणामहरू देखिन थाले भनेदेखि संरचना बनाउनु पर्छ भन्ने छैन। संरचना भनेको बाटो हो, तर लक्ष्य भनेको हाम्रो भ्रष्टाचार नियन्त्रण गर्नु हो। तर यो भन्दैमा हामीले खास गरेर जेनजी आन्दोलनको जुन म्यान्डेट छ भ्रष्टाचार नियन्त्रण र त्यसको लागि डुप्लिकेसन नहुने गरेर कुनै संरचना बनाउनु पर्छ भन्ने कुराहरू पनि उठिरहेको छ। त्यसमा सरकारको गृह कार्य पनि छ। त्यसैले हामी अहिले सँगसँगै दुईटा कुरा गरिरहेका छौँ। एकातिर भएकै संरचनाहरूलाई स्वतन्त्र, निष्पक्ष र राम्रो ढङ्गले काम गर्न दिने र यसबाटै परिणाम निकाल्ने र यसबाट मात्रै सम्भव भएन भने हामीले साइमल्टेनियसली सँगसँगै अर्को एउटा यस्तो संरचना कुनै बनाऊ जुन संरचनाले अझ बढी प्रभावकारी रूपमा भ्रष्टाचार नियन्त्रणको लागि काम गर्न सक्छ भन्ने कुराहरू पनि सरकारले गहिरोसँग महसुस गरेका छ। त्यसलाई हामीले छोडेको छैनौँ, यसलाई हामी सँगसँगै अगाडि बढाउँछौँ। आवश्यक परेको खण्डमा र लागेको खण्डमा र अगाडि बढ्नुपर्ने खण्डमा त्यो संरचना बढेर पनि जानुपर्ने हुन सक्छ। त्यसको लागि सरकार अगाडि बढेको छ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र उहाँको नेतृत्वको यो सरकार भ्रष्टाचार नियन्त्रणको यो कुरामा दृढ छ।
अन्तिम प्रश्न, अब एक थरीले के गुनासो गर्न थालेका छन् भने यो 2.5-3 महिनाको समय हेर्दाखेरि के यो अन्तरिम सरकार चुनाव गराउनैका लागि मात्र बनेको हो?
अघि नै मैले तपाईँलाई नम्र निवेदन गरेँ, भ्रष्टाचार नियन्त्रणको लागि सरकारले गर्नुपर्ने काम र बनाउनु पर्ने वातावरण बनाइरहेका छौँ। हाम्रो प्राथमिकता चुनाव पनि हो, हाम्रो प्राथमिकता सुशासन पनि हो र हाम्रो प्राथमिकता भ्रष्टाचार नियन्त्रण पनि हो। त्यो बाहेक सरकारले गर्नुपर्ने दिनानुदिन काम पनि गर्नुपर्छ, त्यो गरिरहेको छ र हामी गर्छौँ।
सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल। अर्को विषय, हालै लागू भएको भन्सार ऐन 2082 का कतिपय प्रावधानप्रति असन्तुष्टि जनाउँदै भन्सार एजेन्टहरू आन्दोलित भएपछि देशभरिका भन्सार कार्यालयका काम कारवाही प्रभावित भएका छन्। खास गरी राजस्व सङ्कलन कार्यमा आन्दोलनको प्रभाव देखिएको अधिकारीहरूले स्वीकारेका छन्। दण्ड जरिवाना सम्बन्धी प्रावधानमा संशोधन र केही संरचनागत सुधारको माग अघि सार्दै भन्सार एजेन्टहरूले पेन डाउन गरेपछि यो स्थिति सिर्जना भएको हो। भन्सार विभागका निर्देशक किशोर बर्तौलाले एजेन्ट महासंघका प्रतिनिधिहरूसँग वार्ता भइरहेको भन्दै यो स्थिति धेरै समय नरहने दावी गरे। अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेयले भने,
अहिले उहाँ जुन इम्पोर्टर हुनुहुन्छ उहाँहरूले सेल्फ डिक्लेरेसन हो भन्सारको गर्नुहुन्छ, डिक्लेयर गरिसकेपछि त्यसैको आधारमा जाँचपास गर्ने हो र फरक डिक्लेयर गर्नु हो भने 10% चाहिँ जरिवाना थप्ने भनेर अहिलेको व्यवस्था गरे हो। इम्पोर्टरलाई झन् जिम्मेवार बनाउनलाई त्यो ल्याएको हो होइन, फरक नपरोस् भनेर। अहिले जुन आन्दोलन भएको छ एजेन्टको कर्मचारीले आन्दोलन भन्ने छ नि, उहाँहरूले त्यो कुरो नबुझेर हो, त्यो बुझाउने भनेर डिजी साहब आफै बसेर छलफलमै हुनुहुन्छ, त्यो छलफलबाट टुङ्गेला।
मानवीय त्रुटिको अवस्थामा समेत जरिवाना लगाउने व्यवस्था गरिएपछि आफूहरू आन्दोलित भएको भन्सार एजेन्ट महासंघका अध्यक्ष प्राचीन थैबले बीबीसीसँग भने। साँझपखमा नेपाल बाहिरको एउटा विषय, युक्रेनले रुससँगको युद्ध अन्त्य गर्ने सम्बन्धी शान्ति योजना व्हाइट हाउसमा पठाउने तयारी गरेको छ। रुसलाई आफ्नो भूभाग त्याग्न अस्वीकार गर्दै आएको युक्रेनले नयाँ विकल्पसहित योजना पठाउने तयारी गरेको हो। सोमबार युरोपेली र उत्तर एटलान्टिक सन्धि संगठन नेटोका नेताहरूसँगको भेटपछि युक्रेनले नयाँ प्रस्ताव वासिङटन पठाउने तयारी गरेको जनाइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विदिता दाहालबाट।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी वा अन्तर्राष्ट्रिय कानून अन्तर्गत देशको भूमि दिने अधिकार आफूसँग नरहेको भन्दै अमेरिकाको शान्ति योजनालाई अस्वीकार गरेका हुन्। जेलेन्स्कीले पत्रकार सम्मेलनमा आफ्नो टोलीले जतिसक्दो चाँडो अमेरिकीहरूलाई नयाँ प्रस्ताव पठाउन सक्ने बताएको समाचार संस्था एएफपीले जनाएको छ। यसैबीच उत्तर पश्चिममा रहेको सुमी सहरमा रुसी ड्रोन हमला भएपछि रातभरि त्यहाँ बिजुली आपूर्ति रोकिएको थियो। उक्त क्षेत्रका गभर्नरले एक दर्जन भन्दा बढी ड्रोनहरू ऊर्जा केन्द्रमा प्रहार भएका बताए। कति हताहती भए भन्ने जाँच अधिकारीहरूले गरिरहेका छन्। अन्यत्रमा रुसले गरेको घातक हमलामा परेको टेर्नोपिल क्षेत्रमा मृत्यु हुनेहरूको संख्या बढिरहेको छ। अमेरिका र युक्रेनका वार्ताकारहरूबीच सप्ताहन्तमा सम्झौताका लागि भएको प्रयास विफल भएपछि जेलेन्स्कीको युरोपको कूटनीतिक भ्रमण भएको हो।
अन्तिम विषय फेरि नेपाल सम्बन्धी। स्वास्थ्य बीमाले विभिन्न उपचार खर्च बेहोर्ने भएपछि आर्थिक रूपमा सहज भएको कर्णाली प्रदेशका खास गरी विपन्न वर्गका मानिसले बताएका छन्। 3500 रुपैयाँ बराबरको बीमाले वर्षभरि एक घरका 5 जनाले उपचार पाउन थालेर उनीहरू सन्तुष्टि व्यक्त गर्छन्। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
स्वास्थ्य बीमा गरेको हुनाले आफूलाई केही स्वास्थ्य समस्या देखिहालेमा पनि सहज रूपमा उपचार गर्न पाउँदा खुसी लागेको बताउँछिन् जुम्लाको चन्द्रनाथ नगरपालिका 1 की गोमालक्ष्मी आचार्य।
पैसा पासमा छुन् नै, अरू कसैले ल्याएर म हस्पिटल जान्छु भन्नु परेको छैन। आफ्नो बिमा कार्ड लियो, गयो चेक गरायो, कति लाग्छ पछि तिरे भयो।
स्वास्थ्य बीमा मार्फत आफूहरूले नियमित रूपमा स्वास्थ्य उपचार गर्न सहज भइरहेको भए पनि केही औषधि स्वास्थ्य बीमाभित्र नपर्ने भएको हुनाले त्यसलाई पनि समावेश गर्नुपर्ने बताउँछन् जुम्लाका अर्का स्थानीय बासिन्दा देवी प्रसाद नेउपाने।
थाइरोइड चेक गर्नलाई 900 1000 रुपियाँ लाग्छ, त्यसपछि ब्लड चेक गर्नलाई त्यस्तै लाग्छ। बिमा हुन बित्तिकै 900 लाग्यो भने चाहिँ 90 रुपियाँले मजासँग काम गरिहाल्यो। स्वास्थ्य बिमाभित्र सबै औषधिहरू पारिदिनु पर्यो।
स्वास्थ्यमा केही समस्या देखिहाले पनि साथमा स्वास्थ्य बीमा कार्ड लिएर अस्पतालमा जाँदा उपचारमा सहज भएको बताउँछिन् जुम्लाकी अर्की स्थानीय बासिन्दा दिपा लक्ष्मी आचार्य।
हामी नथाहा पाए नपढे मान्छेले गएर बिमा कार्ड लियो, उभिँदा औषधि उपचार भएको छ। रोग अनुसारको बिमाबाट पाइएको छ।
स्वास्थ्य बीमा कार्यक्रम मार्फत बीमामा आबद्ध हुन आएको जनसंख्या मध्ये गरिब तथा विपन्न वर्ग, 8 प्रकारका दीर्घरोगी तथा 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको लागि निशुल्क उपचारको व्यवस्था गर्दै आएको बताउँछन् स्वास्थ्य बीमा बोर्डका सूचना अधिकारी विकेश मल्ल।
55% जस्तो नागरिकहरू यो टार्गेट ग्रुपबाट बिमामा आबद्ध भइरहेको अवस्था हो। क्यान्सर रोग, मुटु रोग, मृगौला रोग, head injury, spinal injury, sickle cell anaemia, parkinsonism र अल्जाइमर स्वास्थ्य बिमाबाट पाउने सेवा त पाइ नै हाल्यो, त्यसबाहेक थप 1 लाखको व्यवस्था पनि भएको छ।
नेपालमा रहेका 753वटा स्थानीय तहका 382वटा स्वास्थ्य संस्था मार्फत समेट्ने गरेर झण्डै 98 लाख मानिसहरू स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएको हुनाले यसलाई थप प्रभावकारी बनाउनको लागि नयाँ कार्यविधि समेत बनिसकेको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।